नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। सर्वोच्च अदालतको परमादेशको भण्डाफोर गर्ने एमाले संसदीय दलको निर्णय। अध्यादेश ल्याएर एमाले फुटाउने प्रयास हुन सक्ने अध्यक्ष ओलीको दाबी। ओली नेतृत्वको सरकारले ल्याएको बजेट नै देउबा सरकारले संसदमा टेबल गर्ने, अर्थतन्त्रको ताजा अवस्थाको श्वेतपत्र जारी गर्ने अर्थमन्त्री शर्माको भनाई। निषेध आदेश अत्यन्त खुकुलो भएसँगै नेपालमा पुनः कोरोना संक्रमितको संख्या बढ्यो। चीनले नेपाललाई थप 16 लाख डोज खोप अनुदानमा उपलब्ध गराउने। र भारतीय फोटो पत्रकार दानिश सिद्दीको अफगानिस्तानमा हत्या। अब समाचार विस्तारमा। नेकपा एमाले संसदीय दलको बैठकले सर्वोच्च अदालतले गरेको संसद पुनर्स्थापना र शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्त गर्ने परमादेशको भण्डाफोर गर्ने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वर स्थित लोत्से हलमा शुक्रबार बसेको संसदीय दलको बैठकले सर्वोच्च अदालतले दलीय व्यवस्था र लोकतन्त्रको उपहास गर्दै मुलुकलाई निर्दलीय व्यवस्थातिर धकेल्ने गरी फैसला गरेको ठहर गर्दै जनता माझ गएर भण्डाफोर गर्ने निर्णय गरेको हो। बैठकले सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानका धारा र उपधाराको अपव्याख्या गर्दै जनमतलाई बेवास्ता गरी देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गरेको ठहर गरेको नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले बताए। यस्तै बैठकलाई सम्बोधन गर्दै संसदीय दलका नेता केपी शर्मा ओलीले अध्यादेश ल्याएर एमाले फुटाउने प्रयास हुन सक्ने दाबी गरेका छन्। नेकपा एमाले शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकारलाई समर्थन नगर्ने निर्णय गरेको छ। एमाले स्थायी कमिटिको शुक्रबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले सरकारलाई विश्वासको मत पनि नदिने निर्णय गरेको एमाले प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। एमाले सशक्त प्रतिपक्षीका रूपमा रहने र अदालतको आदेश बमोजिम विश्वासको मतमा मतदान गर्नेहरूको निर्णय व्यक्तिगत हुने उनले बताए। माधव नेपाल पक्षका सांसदप्रति लक्षित गर्दै प्रवक्ता गेवालीले भने, कोही साथीहरू सरकारको पक्षमा उभिनुहुन्छ भने उहाँहरू जान सक्नुहुन्छ, तर पार्टीले सबै प्रतिनिधि सभा सदस्यलाई विश्वासको मत नदिन निर्देशित गरेको छ। बैठकले पार्टीभित्रको विवाद समाधान गर्न गठित कार्यदलले बुझाएको 10 बुँदे सहमति अनुमोदन गर्दै कार्यदल विघटन गर्ने निर्णय गरेको समेत गेवालीले जानकारी दिए। अर्थमन्त्री जनार्दन शर्माले केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको बजेट संसदमा टेबुल हुने जानकारी गराएका छन्। नयाँ बजेट बनाएर संसदमा टेबुल गर्नका लागि पर्याप्त समय नभएपछि अर्थमन्त्रीले ओली सरकारले अध्यादेश मार्फत ल्याएकै बजेट संसदमा टेबुल गर्ने जानकारी गराएका हुन्। शुक्रबार अर्थ मन्त्रालयमा पत्रकारसँग कुरा गर्दै अर्थमन्त्री शर्माले साउन 3 गते बस्ने प्रतिनिधि सभाको बैठकमा पुरानै बजेट टेबुल हुने बताए। संसदले संशोधनसहित अहिलेकै बजेट कार्यान्वयन गर्न भन्यो भने त्यही अनुसार आफू अघि बढ्ने उनले बताए। त्यस्तै अर्थमन्त्री शर्माले आफूले अर्थतन्त्रको ताजा अवस्थाको विस्तृत अध्ययन गरिरहेको जानकारी दिँदै श्वेतपत्र जारी गर्ने जानकारी दिएका छन्। लुम्बिनी प्रदेशका प्रतिपक्षी दलले सरकार विरुद्ध राजनीतिक र कानुनी लडाईँ लड्ने भएका छन्। सरकारले गैर संवैधानिक ढङ्गबाट संसद अन्त्य गरी अध्यादेशबाट बजेट ल्याएको विरोधमा प्रतिपक्षी दलहरूले कानुनी र राजनीतिक लडाईँ लड्ने उद्घोष गरेका हुन्। सरकार आफैले बजेटमाथिको छलफल सकिएर आर्थिक र विनियोजन विधेयक निर्णयार्थ पेश गर्ने बेलामा मुख्यमन्त्री शङ्कर पोखरेलकै निर्देशनमा संसदबाट बाहिरिएर अराजनीतिक र गैर संसदीय काम गरेको विपक्षी दलका नेताहरूको आरोप छ। लुम्बिनी सरकारका तर्फबाट आर्थिक वर्ष 2078/79 को बजेटलाई निर्णयार्थ पेश गर्नुअघि बिहिबार सत्तासीन सांसदहरू नै बाहिरिएपछि संसद बैठक स्थगित भएको थियो। लुम्बिनी प्रदेश सरकारले शुक्रबार बिहान अध्यादेशबाट बजेट ल्याउने निर्णय गरेको छ। नवनियुक्त महान्याधिवक्ता खम्ब बहादुर खातीले सर्वोच्च अदालतमै पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपतिको कार्यालयले शपथ ग्रहण गराउन चासो नदेखाएपछि महान्याधिवक्ता खातीले सर्वोच्चमै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। सर्वोच्च अदालतमा महान्याधिवक्ताले शपथ लिएको यो पहिलो पटक हो। महान्याधिवक्ताले प्रधान न्यायाधीशबाट राष्ट्रपति कार्यालयमा शपथ लिने परम्परा थियो।
खातीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो बिहिबार मात्रै महान्यायाधिवक्तामा नियुक्त गरेका थिए। निषेध आदेश अत्यन्त खुकुलो भएसँगै नेपालमा पुनः कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2936 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 14,182 जनामा कोरोना परीक्षण गर्दा करिब 3000मा संक्रमण देखिएको हो। यस्तै कोरोना संक्रमणबाट 43 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 9506 पुगेको मन्त्रालयले जनाएको छ। चीनले नेपाललाई थप 16 लाख डोज कोरोना विरुद्धको खोप अनुदानमा उपलब्ध गराउने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा चिनिया राजदूत हौ यान्छीले यो जानकारी गराएकी हुन्। भेटका क्रममा राजदूत यान्छीले थप 16 लाख डोज भ्याक्सिन अनुदानमा नेपाललाई उपलब्ध गराउने निर्णय चीन सरकारले गरेको जानकारी गराएकी थिइन्। यसअघि चीनले 18 लाख डोज भेरोसेल उपलब्ध गराएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले खोप केन्द्र व्यवस्थित र खोप अभियान प्रभावकारी बनाउन मुख्य सचिव र स्वास्थ्य सचिवलाई निर्देशन दिएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर देउवाले खोप केन्द्र व्यवस्थित बनाउन निर्देशन दिएका हुन्। पछिल्लो समय खोप केन्द्र सीमित हुँदा लाइन लामो हुने र अव्यवस्थित देखिएको गुनासो आइरहेका बेला देउवाले आवश्यकता अनुसार खोप केन्द्र बढाउन समेत निर्देशन दिएका हुन्। नेपाल समय समाचारमा अब एउटा अन्तर्राष्ट्रिय समाचार। भारतीय फोटो पत्रकार दानिश सिद्दीकीको अफगानिस्तानमा हत्या गरिएको छ। तालिबान विद्रोही र अफगान सुरक्षा फौजको झडपको रिपोर्टिङ गर्न गएका सिद्दीकीको कान्दहार प्रान्तमा हत्या भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। अफगानिस्तानको टोलो न्युजले पनि अफगान सुरक्षा फौज स्रोतलाई उद्धृत गर्दै सिद्दीकीको मृत्यु भएको पुष्टि गरेको छ। दानिशले सन् 2018मा पुलित्जर पुरस्कार प्राप्त गरेका थिए। उनले रोहिङ्गा शरणार्थीको बारेमा गरेको कभरेजलाई आधार मानेर पुलित्जर पुरस्कार दिइएको थियो। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सर्वोच्च अदालतको परमादेशको भण्डाफोर गर्ने एमाले संसदीय दलको निर्णय। अध्यादेश ल्याएर एमाले फुटाउने प्रयास हुन सक्ने अध्यक्ष ओलीको दावी। ओली नेतृत्वको सरकारले ल्याएको बजेट नै देउबा सरकारले संसदमा टेबल गर्ने, अर्थतन्त्रको ताजा अवस्थाको श्वेतपत्र जारी गर्ने अर्थमन्त्री शर्माको भनाई। निषेध आदेश अत्यन्त खुकुलो भएसँगै नेपालमा पुनः कोरोना संक्रमितको संख्या बढ्यो। चीनले नेपाललाई थप 16 लाख डोज खोप अनुदानमा उपलब्ध गराउने। र भारतीय फोटो पत्रकार दानिश सिद्दीको अफगानिस्तानमा हत्या। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।